कार्यक्रम सकिसकेको छ, देखिहाल्नुभयो। म भनी पनि हालेँ। अब यो मेन स्पेसल यो बाह्र खाइदिनु पर्ने हुन्छ। अहिले म नगरपालिका अगाडि चाहिँ त्यो पनि देखिहाल्नुभयो। अब टक्क लाएर घरतिर चलिदिनु पर्ने हुन्छ। आज भने घाम लागिरहेको छैन, देख्न सक्नुहुन्छ गाउँको माहौल यस्तो छ। गेडागुडी चाहिँ दबाएर खानुपर्छ। ल मैले चाहिँ भाग पाइहालेँ।
हामी पानी अमलाको जुस खुवाउँछौँ, पदुनाको जुस खुवाउँछौँ, पदुना।
हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज अलिक धेरै दिनपछि फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज मैले खानासाना खाइवरी टक्क लाएर घरबाट निक्लिसकेको छु। अब आज दिनभरि के के हुन्छ, कसो कसो हुन्छ सबै कुराहरूलाई समेटेर तपाईँहरू समक्ष ल्याउने जमर्को गरिरहेको छु। त्यही बा मकै कति लामा लामा हो के, ठुल्ठुला भइसक्यो मकै पनि। त्यो तपाईँहरूले भिडियो सदा चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। घरबाट निस्केको 5 मिनट भएको छैन, शरीर त एकदमसँग गरुङ्गो भएर आइगयो गाँठे। हुन पनि घरबाट हिँड्ने बेला अलिकति पानी खाएर निक्लिरहेको हुन्छु नि त म। प्लस आज बिहानैदेखि घाम लागेको छैन, देख्न सक्नुहुन्छ मौसम यस्तो छ है, हाम्रो गाउँ देख्न सक्नुहुन्छ यस्तो छ। अनि माथिबाट कुहिरो आइरहेको छ है, बिस्तारै कुहिरोले ढाक्दैछ। त्यही भएर सदाको भन्दा चिसो चिसो छ। हिजो अस्ति त उदण्डै गर्मी थियो। ओ यहाँ कसले आगो फुकेको रहेछ क्या, यता पुत्ताइरहेछ त। अनि खै पानी पर्छ कि के गर्छ, पानी पर्दै त हुन्थ्यो, एकदम गरम बढिसकेको छ है। आज भने देखिहाल्नुभयो मौसम एकदम शीतल शीतल छ, घाम पनि लागेको छैन। यता पूर्वबाट घाम लाग्ने हो, यी मस्त मस्त पाराले कुहिरोले ढाकिदिरहेको छ बिस्तारै गाउँलाई। यहाँ वडा कार्यालयतिर जान छ, सानो कार्यक्रमहरू छन् त्यहाँ, त्यो कार्यक्रमहरू एटेन्ड गर्नुपर्छ। अनि त्यसपछि फेरि तानसेनतिर निक्लिनु पर्ने हुन्छ। त्यहाँ हाम्रो आज नगरसभा पनि छ। मेरो डेली भ्लग भएपछि मैले तपाईँहरूलाई मेरो दिनचर्याको बारेमा पनि अलिकति अपडेट गराएको मात्रै हुन त मैले सधैँ जसो भनिरहेको हुन्छु, यी कुराहरू मैले प्रसङ्ग आए मात्रै राख्ने गर्छु कि यहाँको म एउटा जिम्मेवार व्यक्ति भनौँ न, सामाजिक व्यक्ति हो, स्थानीय जनप्रतिनिधि हो। वडातिर जानलाई अलिकति ढिलो ढिलो भइरहेको छ। अब ढिलो भएर के गर्नु, शरीर गरुङ्गो भएपछि त हल्का गर्नै पऱ्यो। शरीर हल्का गर्दै त आजको मौसम पनि अलिकति हामीलाई चाहिँ राम्रो भएको, मतलब यो घाम नभएको, त्यसले गर्दाखेरि गाउँ पनि देखाइहालौँ भन्ने हिसाबले यहाँ आएर अलिकति भिडियो गराएँ। अब टक्क लाएर वडा कार्यालयतिर सिधै निक्लिनु पर्ने हुन्छ। अब त्यता के कसो हुन्छ मिलेसम्म त्यताको पनि भिडियो गराएर ल्याउने जमर्को गरिरहेको छु। ल अब म यहाँबाट निक्लिहाल्छु, तपाईँहरूले भिडियो अगाडि हेर्दै जानु होला है त। ल अहिले म यहाँ वडा कार्यालयमा आइसकेको छु। कोही कोही टोली आइसक्नु भएको छ, माथितिर गइसक्नु भएको छ, कोही कोही टोली आउँदै हुनुहुन्छ है। आज भने घाम लागिरहेको छैन, देख्न सक्नुहुन्छ गाउँको माहौल यस्तो छ। ए यो रैथाने पाक शिक्षा तालिम र भाषा कला संस्कृति जगेर्नाको आज यो दुईवटा कार्यक्रमको समापन पनि हो है। अनि यहाँ समापन हुन्छ। अनि समापन भइसकेपछि म फेरि उता तानसेनतिर जानुपर्ने हुन्छ नगरसभाको लागि। सधैँ जसो भनिरहेको हुन्छु, वडा कार्यालयमा अलिकति मान्छेहरूले सबैले क्यामेरा फेस गर्छ भन्ने कुरा पनि हुन्न, कन्फिडेन्सियल कुरा हुन्छ नि त, गोपनीयताका कुराहरू पनि हुन्छ। म फेरि यहाँको एउटा जिम्मेवार जनप्रतिनिधि पनि भएको हिसाबले क्यामेरा निकालेर हेलो हेलो गरिरहन पनि अलिकति जिम्मेवारीले दिन त दिन्छ, त्यही पनि आफूलाई कसो कसो हुन्छ नि त, आफ्ना मतदाताको अगाडि आतिथ्यता ग्रहण गरिरहेको मान्छेले धेरै भिडियो गराइरहन पनि आफैलाई चाहिँ असहज महसुस हुने गर्छ नि त। यद्यपि जति सक्छु तपाईँहरूलाई थोरै थोरै भए पनि भिडियो चाहिँ गराएर देखाउने नै छु है। ल अब यहाँ कार्यक्रमको चहलपहल सुरु हुन लागेको छ है, देख्न सक्नुहुन्छ है मान्छेहरू टक्क लाएर यहाँ सेटअप तयार भइसकेको छ। यता पनि हुनुहुन्छ है, यता यो प्र्याक्टिस गर्दै हुनुहुन्छ, प्र्याक्टिस भन्दा पनि सो प्रदर्शनै होला। मस्त मस्त पाराले आज भने मौसमले एकदम साथ दिइरहेको छ, घाम पनि लागेको छैन, कुहिरो डुलिरहेको छ, वरिपरि शीतल छ। अनि यो पिपलको छारी मुनि चाहिँ मजाले ए हाम्रा चाहिँ मालिक यता हुनुहुन्छ है। ल यहाँ देख्न सक्नुहुन्छ। ल हाम्रो शिव इन्स्टिच्युटको हेड। अब टक्क लाएर यहाँबाट कार्यक्रम सुरु गर्ने हो है। अब मस्त मस्त पाराले के हुन्छ कसो कसो हुन्छ तपाईँहरूले भिडियो चाहिँ हेर्दै जानुपर्ने हुन्छ। अब यो हाम्रो प्योर मगर कल्चरको अनुसार चाहिँ कार्यक्रम भइरहेको छ है। अब यहाँ हामी मगर बाहुल्यता भएको ठाउँ पनि भयो, प्लस यो कार्यक्रमहरू मगर होमस्टेको प्रवर्धनको लागि चाहिँ भएको कुरा है। ल यस्तो छ है माहौल, टक्क लाएर यहाँ प्रदर्शन हुन लागेको छ नाच।
हामी यति छौँ। अब बिस्तारै कार्यक्रम सुरु मात्रै हुन लाग्यो है। ल
सुर लिनका लागि आउनु हुन सन्जोग राणा,
ल प्रमाणपत्र प्राप्त गरिसक्नु भएको छ है, देख्न सक्नुहुन्छ।
मधु राणा,
सहभागीहरू देख्न सक्नुहुन्छ है, उल्लेख्य मात्रामा हुनुहुन्छ।
दुर्गा थापा, निशा थापा,
यता सहभागीहरूले प्रमाणपत्र
लोककुमारी थापा लमतरी,
लिँदै हुनुहुन्छ है। कोहीले उता लिइसक्नु भइसकेको छ, प्रमाणपत्र प्राप्त गरिसक्नु भएको छ भनौँ न।
लोककुमारी थापा लमतरी, रिमा थापा, हेमा राणा। समापन गर्छौँ। त्यसमा चाहिँ हाम्रो 6 जना उहाँ दाईहरू हुनुहुन्छ, तुलसा बाजु, त्यसपछि यहाँ आमाहरू विष्णु, अनि यहाँ बहिनीहरू 4 जना 5 जना यहाँ आउनुभयो।
यता हाम्रो मगरी खानेकुरा खाने कार्यक्रम हुँदैछ है। अब यहाँ कार्यक्रम गरेपछि त खानु पनि पर्यो। ल म आएँ क्या, यसो भिडियो बनाइदिएछु कि यता सबैको। ल हजुर, ल ल आएँ। यता खानेकुरातिर जान पर्यो। खाने हाम्रो मगर खानेकुरा है, देख्न सक्नुहुन्छ, लोकल अर्ग्यानिक, यहीँ सिप सिकेर बनाउनु भएको। उयो कर्कलोको हो त्यो, कर्कलो भटमासको अचार, सिन्की हो, ए सिन्की हो, सिन्की त्यस्तै देखिएकै गर्छ। ल भान्जीले दिनुभयो, धन्यवाद भान्जी। ल यो सिन्की अरे, देख्दा कर्कलो जस्तो देखिएको सिन्कीको अचार अनि आलुको के को ओर्खे अचार, अनि यो बाह्र भयो बटुक है, सेलरोटी त्यस्तो छ। यसलाई अब टक्क लाएर खान पर्ने हुन्छ। यस्तो छ माहौल। ए ल होमस्टेको बारेमा भनिदिनु नि त केही।
नमस्कार। होमस्टे बहुत वर्ष पहिला चलेको, यो कोभिडको कारणले गर्दाखेरिमा सुस्ताएको हुनाले अहिले हामीले फेरि जगेर्ना गर्ने कोसिसमा छौँ। अनि जति पनि यो भिडियो हेर्नुहुन्छ, यो हाम्रो होमस्टेमा आइदिनु होला भन्ने म अपेक्षा राख्छु। अवश्य आउनुहोला।
धन्यवाद।
धन्यवाद।
ल के खाऊँ न पहिला। ल टक्क लाएर अब कार्यक्रम सकिसकेको छ, देखिहाल्नुभयो, म भनी पनि हालेँ। अब यो हाम्रो मगरी खाना मेन स्पेसल यो बाह्र भनौँ न, हामीले मगर भाषामा बाह्र भन्छौँ, खाइदिनु पर्ने हुन्छ। कस्तो पकाउनु भएको हुन त अब हामी रैथाने मगरहरूलाई यो बटुक पकाउन सिकिरहनु पनि जरुरत छैन, हामी जन्मजातै सिकेर आइसकेका हुन्छौँ। यद्यपि यो तालिममा पनि यो रैथाने खाना प्रवर्धन भनौँ न, भान्सा तथा रैथाने खाना सिक्ने भएको कारणले, सिकाउने तालिम भएको कारणले उहाँहरूको पनि चाखिदिइहालौँ। दामी दामी भएको रहेछ। यसै पनि बटुक मगर समुदायमा चाहिँ प्रख्यात छ, बनाउन जान्नुहुन्छ। अझै त्यसैमाथि अझै विशेष ज्ञान सिप आर्जन गरेर बनाउनु भएको एकदम मस्त मस्त रहेछ। ल त्यही हो है, यता चाहिँ यस्तो छ, अहिले खाँदै हुनुहुन्छ। ल टक्क लगाएर आजको औपचारिक कार्यक्रम भनौँ न समापन कार्यक्रम सकिसकेको छ। अब हामी पालिकातिर प्रस्थान गर्नुपर्ने हुन्छ है त। ल टक्क लगाएर देख्न सक्नुहुन्छ यो माहौल बिदाबादी भइसकेको है यो औपचारिक कार्यक्रम। अब अनौपचारिक कार्यक्रम चाहिँ बाँकी नै छ। अनौपचारिक कार्यक्रम भन्नाले आज समापनको दिन भए पनि अझै प्रशिक्षणहरू अझै बाँकी नै छ नि त। त्यो कारणले गर्दाखेरि अझै उहाँहरू नाच्ने गाउने पकाउने काम गर्नुहुन्छ। अब हामी चाहिँ हिँड्छौँ। ल ल खाने अहिले।
खान परेन,
ल भनिदिनु नि त। ल कस्तो हजुर पकाउने हो कि नाच्ने अरे? पकाउने। ल होमस्टेमा आएकोलाई चाहिँ पाहुनालाई केही भनिदिनु।
पकाउने नि हामीले पकाएर छोइला खान आउनु, सिस्नोको खान आउनु, गुन्द्रुकको चटनी खान आउनु,
हाम्रो होमस्टेमा होइन, तानसेन नगरपालिका वडा नम्बर 13। ल भाउजू केही भन्नु।
सिस्नोको सुप खान आउनुहोस्।
हाम्रो गाउँ पनि भन्नु न।
गाउँ बाउका यता हामी छोइला बनाउँदैछौँ।
बगागुम्बा। ल उहाँहरूले चाहिँ अलिकति यो क्यामेरा फेस गर्ने आदत छैन नि त, त्यसले गर्दा पनि अलि उहाँहरूले फ्लुएन्टली भन्न सक्नु भइरहेको छैन। अहिले हामी तपाईँहरूलाई जानकारीको लागि तानसेन नगरपालिका वडा नम्बर 13 मा छौँ होइन। हाम्रो यो गाउँमा चाहिँ मगर होमस्टे पनि सञ्चालनमा आइरहेको छ। त्यही होमस्टे प्रवर्धनको लागि पनि उहाँहरूलाई यो तालिमको व्यवस्था गरिएको छ है। तपाईँहरू कोही कतैबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो यस तानसेन नगरपालिका वडा नम्बर 13 बौवा गुम्बामा रहेको मगर होमस्टेमा आउन सक्नुहुन्छ।
जुस खुवाउँछौँ।
पानी अमिला।
पानी अमला ल बोल्नु न, यता फर्काउनु न। हामी पानी अमलाको जुस खुवाउँछौँ, पदुनाको जुस खुवाउँछौँ, पदुनाको के अरे चिया खुवाउँछौँ, अनि पखन बेतको रक्सी खुवाउँछौँ।
खुवाउँछौँ। दिदी अब यो के आउँदाखेरि चाहिँ सबै आउन मिल्छ नि होइन होमस्टेमा? ल ल सबै आउनु।
एकदमै आउन मिल्छ। हजुरहरू आउनुहोला, उहाँले एकदमै
तेजीको पत्ताको जुस खुवाउँछौँ।
ल ठिक छ दिदी, यति नै भइहाल्यो है। यस्तो छ माहौल। ल कमल सर, ल धन्यवाद है तपाईँहरूलाई। ल ल ल ल आउनुहुन्छ। ल ल ल उहाँहरू ल है, बाई बाई सबैजनालाई। देख्न सक्नुहुन्छ यो सबैजना खाना खान लाग्दै हुनुहुन्छ, यता पनि हुनुहुन्छ, यता बाँड्दै हुनुहुन्छ। हाम्रो आज अलिकति समय अपुग छ नि त, नगरसभा हो आज भनेर तपाईँहरूलाई अघि नै जानकारी गराइदिइसकेको छु। अब अबेला अबेला भइरहेको छ, डबल कार्यक्रम जुधेर अब यो ठ्याक्क भाग लिएर चलिदिनु पर्ने हुन्छ। उता पनि समयमै जानै पऱ्यो है। त्यो अब बाँकी कुराहरू फेरि गर्दै गरौँला, अहिलेलाई यहाँबाट निक्लिन्छ है त। ल चल्दैको है, चल्दैको यहाँबाट टक्क लाएर। मौसम पनि मस्त मस्त छ सम्भार। ल कमल सर, ल बाई बाई। ल सबै उता कार्यक्रम छ क्या, आउँछु है। ल ल बाई बाई सबैजनालाई। ल नगरसभाको लागि नगरसभा हलभित्र प्रवेश गरिसकेको छु है। म चाहिँ हतार हतार वहाँबाट तुफान भागेर आइयो है। ए हाम्रो नगरसभाको माहौल यस्तो छ, टक्क लाएर नगरसभा सदस्यहरू आउने क्रम जारी छ।
धारा 223मा व्यवस्था भएको नगरसभाको बैठक सम्बन्धित गाउँसभा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2076को दफा 3।
र आजको सभा समापन भयो है, देख्न सक्नुहुन्छ चहलपहल। ए खाना खाने लाइन देख्न सक्नुहुन्छ। नगरसभा सम्पन्न पश्चात अब यहाँ खाना खाने काम भइरहेको छ। म पनि खाना खाने लाइनमा छु है। हाम्रो 19औँ नगरसभाको समापन सँगसँगै अब यस्तो गर्ने कार्यक्रम हुँदैछ। अघि देखिहाल्नुभयो यता टोलीहरूले धमाधम झिकिरहेका छन् है, लाइन बाई लाइन है। रुल्स चाहिँ एकदम फलो गर्छौँ हामी, लाइनमा लाएर ज्ञानी विद्यार्थी जस्तो मजाले पालो आएपछि खाने हो। उता अलिअलि धकेला धकेल भइरहेको छ, देख्न सक्नुहुन्छ है। यता पनि हुनुहुन्छ, यता मस्तै मान्छे हुनुहुन्छ, हेर दिदीबहिनीहरू ट्याक्क। ओहो ए यहाँ अँधेरो आयो नि किन हो? आदरणीय अग्रज व्यक्तित्वहरू अगाडि हुनुहुन्छ, देख्न सक्नुहुन्छ। ल हेरौँ है, हेरौँ कति कति खानुभयो। एक बारको जिन्दगीमा खाना त परिगयो होइन, काम कुरो सकिहाल्यो, अझै एक वर्ष जति बाँकी छ, त्यसपछि यो हराउँछ। त्यही भएर टक्क लाएर यहाँ खानुपर्ने हुन्छ। तर यो मैले खाने जिनिस त छैन स्वाभाविकैले, तर पनि जे छ त्यो चाहिँ बच्काइदिइहाल्नुपर्ने हुन्छ है साथीहरू। हामी अहिले यो तानसेन नगरपालिकामा छौँ। हामी तानसेन नगरपालिकाका 14वटा वडाका जनप्रतिनिधिहरू प्लस यो अन्य सहभागीहरू। वरिष्ठ दिदी यता हुनुहुन्छ, दिदी यता हेर्नुहोस्, यो लाइनमा बस्नु भएको चपाउनलाई। अरू यता हुनुहुन्छ। ल पालो आयो है, पालो आयो, ल पालो आयो। आज भने सरकारी स्पेसल खाना खानेवाला छु म। भित्र राख्नु पऱ्यो। ल यो थाल उठाइयो, यो चाहिन्न। ए ल अलिकति भुजा टन्न हानिदिउँ न, भोक लागिरह। अनि यो चिउरा नै हानिदिइहालौँ। भाइको पालो आयो भनेर दिदीहरू यता मक्किनु भएको।
ल ल ल लिनु है, लिनु लिनु। ल ल यहाँ अचार पनि छ, गोर्खे अचार। ओए यो त धेरै आयो क्या हो। ल अचार आयो दाइ।
लाइफ हो क्या?
युट्युब भट्ट गेडागुडी चाहिँ दबाएर खानुपर्छ। ल ल ल आउनुहोस् है, मैले त पाइहालेँ भाग। ल मैले चाहिँ भाग पाइहालेँ। कता बस्ने, माथि नै हो। ल टक्क लाएर जानुपर्ने हुन्छ। यो भाग लिएर आऊ है, अरू चाहिँ उता हुनुहुन्छ लाइनमा। ल आजको सरकारी खाना लिएर आइसकेको छु मैले है। यो फेरि झरिहाल्यो नि, ए यता फेरि यो उडाइदिएला यार। ल टक्क लाएर खाइदिइहाल्नु पर्ने। के को मासु चाहिँ के हो, ब्रोइलर हो कि बाख्रो हो? ए जेको भए पनि खाइदिइहाल्ने, भोक लागिरहेको छ है। ल उता हुन्छ माउ जस्तो छ यो खकाउ। ल अब यस्तो यहाँ उभि उभि खान परिरहेको छ। यो प्लस हातमा यो मोबाइल समात्दाखेरि अलिक मजा पनि भइरहेको छैन, असहज भइरहेको छ। देखिहाल्नुभयो है, सरकारी खाना ट्याक्कै लगाएर खाइहालौँ, अनि त्यसपछि भेटौँला। ल है त टक्क लगाएर आजको नगरसभाको कार्यक्रम सकिसकेको छ होइन। नगरसभा सकिएको त अघि नै हो, खानपिन पनि गरियो। बाहिरको माहौल यस्तो छ, देख्न सक्नुहुन्छ। ए हाम्रो तानसेन नगरपालिका है, हाम्रो पाल्पाली कोरुवा। अब मौसम पनि मस्त मस्त छ, टक्क लाएर अब घरतिर जानुपर्ने हुन्छ। ए त यस्तो छ। ए यता फोटो सोटो चलिरहेको, त्यता त्यता यता यता हुनुहुन्छ। ल त्यस्तो छ। अब समग्र रूपमा हेरिहाल्नुभयो। अब यहाँभित्र बसेर धेरै भिडियो गराइरहन पनि नमिल्ने होइन, त्यही भएर धेरै थोरै तपाईँहरूलाई यसो जानकारी स्वरूप भिडियो बनाएर लिएर आइहालेँ। अब सभाको सभासद भनौँ न, सभाको सदस्य बनेर चाहिँ त्यहाँभित्र आसन ग्रहण गर्ने, अनि त्यसपछि मोबाइल निकालेर भ्लग गराइरहन पनि अलिकति मेरो पदीय जिम्मेवारीले नदिने भएको भएर, दिन त दिन्थ्यो, त्यही पनि अलिकति आफैलाई असहज महसुस हुन्छ नि त। त्यसले गर्दा खासै धेरै भिडियो गराएर चाहिँ तपाईँहरू समक्ष ल्याउन सकेन होइन। जे जस्तो छ तपाईँहरूलाई लिएर आएर देखाइहालेँ। हाम्रो 19औँ नगरसभाको पनि एक झुलुक देखिहाल्नुभयो, अनि खानपिन पनि देखिहाल्नुभयो। अहिले म नगरपालिकाको प्राङ्गण बाहिर अगाडि चाहिँ त्यो पनि देखिहाल्नुभयो। अब ट्याक्क लाएर घरतिर चल्दिनु पर्ने हुन्छ। मौसम बिहानदेखि उस्ताको उस्तै छ, यी पानी एनी टाइम पर्न सक्छ, त्यही भएर म पानी पर्नुभन्दा पहिला घरतिर चल्दिनुपर्छ। ल है त, यहाँबाट चल्दिएको भनेर त अघि भनिहालेँ। यसो अन्तिम बिदाबादी हुँदै गर्दा बोलचाल गर्दै गर्दा एकछिन भुलिहाल्यो। अघि पानी पर्ला पर्ला जस्तो मात्रै थियो, अहिले त पानीको थोपा पनि परिसकेको छ, खैरकै छैन। अब यहाँबाट सर्र लाएर निक्लिनु पर्ने हुन्छ है। ए नगरपालिका हलबाट मोटरसाइकलमा तेल हाल्नुपर्ने छ। तेल हाल्न पनि माथिल्लो पेट्रोल पम्प बन्द भएपछि तल्लो पेट्रोल पम्प मात्रै बाँकी छ, त्यहाँ अब लाइनमा बस्नुपर्ने हुन्छ। के हुन्छ कसो हुन्छ, हुन त अहिले भिड छ कि छैन। अब टक्क लाएर यहाँबाट म निक्लिन्छु, गएर तेल हाल्नुपर्छ, तेल हालेर सरासर घरतिर। ल हो चिसो भने मस्त मस्त छ है। आमामामामा कालो बाटोमा मोटर गुडाउँदै, मोटर बाइक गुडाउँदै है च्याट्ट लगाएको। आज भने बिहानैदेखि मौसम यस्तैको यस्तै छ, जताततै घाम लागेको छैन, पानी पनि पर्न सकेको छैन। ल ल ल ओइ खत्रै छ हो, खत्रै छ। हुन त लगभग दिनौँ जसो हिँडिन्छ यो बाटो, खासै भिडियो बनाइरहेको थिएन नि त। आज यसो बिहानैदेखि भिडियो बनाइरहेको छु, त्यही भएर तपाईँहरूलाई देखाइहालौँ यताको भनेर है। सरर बाटो हो मा कसम बसन्ती, यो यसरी सिसा खोलेर, हेलमेटको सिसा खोलेर बोल्दाखेरि एकदम नाकमा छ्वास छ्वास्ती चिसोले हान्छ हौ। ल गाइस, फाइनल्ली म घर आइपुगेको छु। अब घर आइपुग्यो, अब बिस्तारै साँझ पनि पर्दैछ। खासै अगाडि काम कुरोहरू त छैन भिडियो गराउनको लागि, त्यही हो साँझको गोठाला धन्दा गर्नुपर्ने हुन्छ, बाख्रालाई कुटो पकाउने खुवाउने यताउति त्यही नै हो। ल यहाँ दुलैले जुवाडवाला नाम्लो बनाउँदैछन् है, नाम्लो भन्दा नाम्लोको पाता खोइ उचाल्देऊ त, यसो देखाइदेऊ न तिम्रो कला। आहा कलाकारी दाइ, भुसको बोरालाई ट्याक्क नाम्लोको यो कान हो कि के भन्छ पाता बनाउँदैछन्। यसमा लहरा हालेपछि नाम्लो भन्छ, पैसा बचिहाल्यो। यत्तिको दुलै चाहिँ चाहिन्छ है, ए कला भएको। गरम भन्दा नि मैले फेरि यस्तै अझै पनि चेस्ट गार्ड लाएर हिँडिरहेको हुन्छ नि त बाइकमा, यसले एकदम गरम बनाइरहेको हुन्छ। त्यही भएर अब कपडा सपडा फेर्नु पऱ्यो, अनि हात खुट्टा पनि धोइ पखाली गर्नु पऱ्यो। त्यसपछि के हुन्छ कसो हुन्छ भिडियो भए गर्छु, नभए बिदाबादी हुनुपर्ने हुन्छ। बाबु भित्र बसेको बसै हो बाबु, यो उतो सामान लिएर आएको छु मैले, लर फ्रिजमा राख त ल। टु मच है। ओहो यता हेर, यता हेर त, यहाँ बाहिर आऊ, बाहिर। आमामामा यो कसको हो? देखाऊ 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 न उभिएर। ओहो कसको अरे यो? नयाँ हो तिम्रो?
मेरो होइन, बाको।
छोरालाई मेरो टी सर्ट मिल्ने चाहिँ भएछ है। ओइ ल।